जय मसीह यहाँहरू सम्पूर्णलाई। आउनुहोस्, हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। म पाठ गरिदिनेछु परमेश्वरको जीवित वचन, पवित्र धर्मशास्त्र बाइबल 1 कोरिन्थी 13 अध्याय। यहाँ यसरी लेखिएको छ प्रेमको विषयमा, मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झ्याइ झ्याइ गर्ने झ्याली मात्र हुन्छु। मसँग अगमबानी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकुला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिए र मेरो शरीर जलाउनलाई दिइहाले, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, न सेखी गर्छ। प्रेम हट्टी हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। प्रेमको कहिल्यै अन्त्य हुँदैन। अगमबानीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टलिजानेछ। हाम्रो ज्ञान अपूर्ण छ, हाम्रो अगमबानी अपूर्ण छ, तर जब सिद्धता चाहिँ आउनेछ तब अपूर्णता टलिजानेछ। जब म बालक थिएँ तब बालक जस्तो बोल्थेँ, बालकले जस्तो विचार गर्थे, बालकले जस्तो तर्क गर्थे। तर जब म जवान भए तब बालकको चाल छोडिदिए। अहिले हामी ऐनामा जस्तै धमिलोसँग देख्छौँ, तर त्यस बेला चाहिँ छर्लङ्ग देख्नेछौँ। अहिले म थोरै मात्र बुझ्छु, त्यस बेला चाहिँ पुरै बुझ्नेछु, जसरी म पनि पूर्ण रूपले चिनिएको छु। अब विश्वास, आशा, प्रेम यी तीन रहन्छ, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो है। अनि प्रेमको विषयमा यसरी वर्णन गर्नुभएको छ। यसै कारणले हामी आफ्नो जग्गामा हामी जहाँ छौँ, हामीले हाम्रो जीवनबाट चाहिँ प्रेमको कुराहरूलाई चाहिँ मानिसहरूको बिच, हाम्रो समाज, हाम्रो परिवार, हाम्रो छरछिमेकीसँग चाहिँ हामीले प्रेमको कुराहरूलाई चाहिँ हाम्रो जीवनबाट देखाउनु जरुरी छ। हुन्छ, परमेश्वरको वचन पढाइ सुनाइमा परमेश्वरले आशिष दिनुभएको छ। जय मसीह।